Wow, look at me. Wow. Wow. खाम्दिमो नमस्ते सबैजनालाई है। आज चाहिँ हामीहरू दिदीको आज चाहिँ हर्बलाइफको ओपनिङमा कालिम्पोङ जाँदै गरेको।
चिसो हुन्छ स्कुटीमा।
लु जाउँ है, अहिले पानी पाउँछ। भाउजू गएको है।
गरम छ नि। आज अब चाहिँ भने हामी चाहिँ निस्केको है कालिम्पोङतर्फ। आज चाहिँ दिदीको हर्बलाइफको चाहिँ उयो क्लब ओपनिङ हुँदैछ नि त, त्यही भएर चाहिँ आज चाहिँ गएको है। दसैँ जस्तो भइरहेको छ है अहिले चाहिँ यता चाहिँ।
लु, यो चाहिँ विशाल मार्टको फ्रन्टमा। एकैछिन है। वाउ! हाई, वाउ, वेलनेस कोचहरू। लु, खाम्दिमो। लु, यसो यताको रहेछ एकछिन। दिदी। ले, हुन्छ। ल, आज राम्रो भएछ है तपाईँहरूको यहाँ। ए, ल, यता सबै। ए, लु। आयो, यहाँनिर छोजे, नबस। फ्रन्ट अफ विशाल मार्टमा चाहिँ ओपनिङ भएको अरे wellness point. One place for
Good morning and सबैलाई नमस्कार है। आज हाम्रो जस्तै हेल्थ is wealth भन्ने चाहिँ हामी सबैजनालाई हामी इम्पोर्टेन्ट दिन्छौँ है। र त्यही मोटोलाई लिएर चाहिँ हाम्रो हर्बलाइफको सिनियर कोच गुरुआमा साथै उनका फ्यामिलीहरूले साथै अल टिमहरूले चाहिँ अल कालिम्पोङलाई एउटा ह्याप्पी एन्ड हेल्दी फ्यामिली बनाउनुको लागि उहाँहरूले उहाँहरूको ड्रिमलाई लिएर चाहिँ उहाँहरूले अफिस ओपन गर्नुभएको छ। होप तपाईँहरू सबै आएर यस अफिसमा आएर यसको विषयमा इन्क्वायरी गरेर what is Herbalife, Herbalife के हो अनि what are the good habits है, हामीले कुन कुन कुरोहरूलाई अपनाउनुपर्छ, त्यो सबै आएर तपाईँहरू सबैलाई वेलकम गर्दै आज उहाँको फ्यामिलीबाट चाहिँ यो रिबन काटेर यो अफिसको ओपनिङ गर्न चाहेको छु। र on the behalf of all the Herbalife family, we want to congratulate our senior most, our Guruma, Gurumi ma'am and family.
Wow, clapping. Wow, look at me. Wow. Wow, look. Thank you.
र हामीले एउटा म्यामलाई के रिक्वेस्ट गर्न चाहन्छु भने कि what is your dream? अब तपाईँको ड्रिम के छ यो अफिसमा? अब है, हर्बलाइफको एउटा अफिस तपाईँले ओपन अप गर्नुभयो है, त्यसमा हामी सबैजना we are always with you, तपाईँसँग सपोर्ट छ। तर तपाईँले पनि अब के what is your dream है, हामी सबैलाई सो हामी पनि त्यसको पछि पछि फलो गर्दै हामीले पनि होल कालिम्पोङलाई we can change.
कता? Wow.
म्याम। वाह, लु, के गर्दैछौ? ए। Wow. Wow, happy life हुन्छ।
फर्स्ट बच्चा।
तिम्रोबाट सबै ठाडो खिच्दैन जग्गा जग्गा।
पर्खिने यो होइन।
हाम्रो बोजू बाजे, ग्रेट ग्रान्डमदर।
वाह।
एउटा अझै निकालिदिनुहोस् न।
जति निकालिदिनु।
यो खोलौँ।
वाह।
है, फर्स्ट मलाई यो सिस्टम चिनाउनु हुने म्याम चाहिँ मेरो उहाँ गोन्जु म्याम हुनुहुन्छ है। र म्यामलाई चाहिँ एकदमै thank you भन्दै र म्यामले विषयमा एक दुई शब्द केही भनिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
Good morning, everyone. जो जसले मलाई चिन्नुहुन्छ है, जो जसले चिन्नुहुन्न, आज फर्स्ट टाइम आउनुभएको छ यहाँनिर है, तपाईँहरूलाई स्वागत जनाउँदै है, आजको हाम्रो फर्स्ट डे यहाँनिर कालिम्पोङमा अफिस, यो मेरो मात्रै होइन, सबैजनाको लागि हो। त्यसको लागि चाहिँ स्पिचलेस, मेरोमा शब्दै छैन होइन। अब सोचेको थियो बहुत ठुलो ड्रिम, आजभन्दा 3 साल अगाडि है, मेरो पनि अफिस हुन्छ होला, कालिम्पोङमा हामी सबैजनालाई राखेर बात गर्नु सकिन्छ होला भन्ने त्यस्तो सोच थिएँ। ओके, एक्चुअली चाहिँ हामीले अब विशेष गरी चाहिँ हाम्रो लाइफस्टाइल, विशेष गरी चाहिँ हामीले हेल्दी लाइफ चाहिँ कसरी लिभ गर्ने भन्ने कुरा चाहिँ सिकाउँछौँ यहाँबाट। अब पहिला अब कस्तो थियो, के थियो, अहिलेको अब यो टाइममा है, खानाहरू हाम्रो अर्ग्यानिक पाउँदैन होइन, जति खान्छौँ त्यसले हामीलाई भिटामिनहरू पुगेको हुँदैन, जुन चाहिँ बडीमा चाहिने जुन चाहिँ न्युट्रिसन जुन चाहिँ पौष्टिक आहार त्यो पुगेको हुँदैन। त्यसले गर्दाखेरि नै हामी दिन मर्निङदेखिको बेलुकासम्म काम गर्दाखेरि पनि ओभरवेट हुन्छौँ है, कतिजना बिमारी हुन्छ है। अहिले प्रेसर, सुगर सबैजनालाई घर घरमा जोइन्ट पेन, एक्सेस वेट बढेर जानु होइन, त्यो चाहिँ किन हुन्छ भन्दाखेरि आजभन्दा 3 वर्ष अगाडि मैले नै यो सिस्टममा आएर मात्रै जानेको कि मेरो पनि ओभरवेट भएर चाहिँ मलाई पनि धेरै प्रब्लम भएको थियो। जब म यो सिस्टममा आएँ है, मेरो एकदम वेलनेस कोच है, तपाईँहरूले जस्तो यसरी सामने पनि भेटेको होइन, उहाँलाई एकदम मैले अनलाइनमा भेटेको अनि उहाँले मलाई चेन्जेस ल्याउनु भएको है। चेन्जेस ल्याएको मैले 3 महिनाभित्रमा चाहिँ मेरो ओभरवेट चाहिँ 64 केजी थियो, पुरा मोटी है। तपाईँहरूले मेरो यहाँनिर रिजल्ट देख्नुहुन्छ, जो नयाँ हुनुहुन्छ, पुरानोहरू त एकदम एकदम डेली डेली देखेर। अन्त जब म यो सिस्टममा आएँ, खानपिन मर्निङदेखिको बेलुकासम्म सुत्नु, बस्नु, उठ्नु, कस्तो खाना खानुपर्छ त्यो सबै सिकेर मैले ओभरअल 11.5 केजी वेट लस गरेँ। अनि एक्सर्साइज डेली है, एक्सर्साइज गरेँ। अनि खानपिन कस्तो पाराले हाम्रो बडीलाई चाहिने दिनमा कस्तो चाहिन्छ, के खानुपर्छ, पानी कति पिउनुपर्छ भन्ने कुरा पनि यही सिस्टमबाट सिक्यो होइन। अनि सँगसँगैमा मेरो एउटा आशा थियो है, एउटा बहुत सोचेको थियो, एक वर्ष
एक वर्ष अगाडि चाहिँ मैले यो यहाँनिर आएर सोधेर पनि गएको अफिस खोल्नुको लागि। यस्तै अब गेट टुगेदर हुन्छ है, डेली डेली आएर बिएमआई चेक गर्ने जग्गा हुँदैन। जहिले तहिले हामीले तल मारवाडी भवनमा पे गर्नु पर्थ्यो सन्डे सन्डे, त्यसरी भेट पनि हुन्थेन। आएर सोधेँ, तर मलाई त्यति बेला मेरो जुन चाहिँ कम्पनीले त्यो दिँदैन, पुरा क्लास लिनुपर्छ, क्लास गर्नुपर्छ, धेरैवटा लिडरसिप क्लास लिएपछि मात्रै पर्मिसन पाएको योपालि चाहिँ। अनि सधैँ सधैँ चाहिँ म यो बाटो हिँड्दाखेरि सधैँ सधैँ म सरलाई भन्थेँ, मलाई यो चाहिँ चाहिन्छ, चाहिन्छ भन्थेँ। तर मेरो भगवान्ले सुने चाहिँ एक सालदेखिको यो बन्दको बन्दै थियो। मैले सोधेर गएकोदेखिको बन्द। अस्ति आएर सोद्धाखेरि त एकदम यहाँनिर धेरैजना बाँकी थियो। लास्ट इयर पनि आएको होइन भन्ने होइन, मलाई यति साह्रो खुसी लागेको यो पाउँदाखेरि। अनि त्यही सँगैमा अब यो अफिस भयो, आज खोलेँ, सबैजना मेरो फ्यामिली मेम्बरहरूले सघाउनु भयो है। आशा गर्छु तपाईँहरू सबैजना हेल्थ चेन्ज गरेर फिट एन्ड फाइन बस्नुहोस् होइन। हाम्रो सिस्टममा के सिकाउँछ भन्दा चाहिँ सबैजनाले दुःख गर्छ, पाइ पाइ दुःख गरेर पैसा कमाएको हुन्छ, हो कि होइन भन्नुहोस् त? दुःख गरेर पैसा नखाइ नखाइ, नलगाइ नलगाएर खाएको हुन्छ, तर को एज हुँदै गएपछि के गर्नु पर्यो? नर्सिङ होममा सुत्नु जानुको लागि, सास फेर्नुको लागि अक्सिजन किन्नु पर्यो होइन। अहिले नर्मल हामीले दिँदैछौँ, तर जब हामी नर्सिङ होममा पुगेपछि के गर्नु? सास फेर्नुको लागि, अक्सिजनको लागि के गर्नु? पे गर्नु पर्यो पैसा होइन। त्यो चाहिँ गर्नु नपरोस्, गर्नु पनि पर्दैन, तर डिपेन्ड चाहिँ आफूमाथि नै हो। हेल्थलाई सुधार्नु चाहिँ अब मेडिसिनको जग्गामा चाहिँ हाम्रो मेडिसिन होइन, एउटा हाम्रो चाहिँ वेलनेस सेक्टर। वेलनेस सेक्टर भनेको चाहिँ लाइफस्टाइल चेन्ज गरेर दामी दामी लुगाफाटा, सुन चाँदी, दामी दामी जुत्ताहरू लगाएर होइन, नर्मल लाइफमा, एउटा नर्मल जीवनमा चाहिँ हामीले कस्तो पाराले हाम्रो रहनसहनलाई चेन्ज गर्यो भने, आफूले आफूलाई डिसिप्लिन मेन्टेन गर्यो भने आफूले कसरी चेन्ज गर्नु सक्छ, त्यो कुरा चाहिँ हामी यहाँबाट सिकाउँछौँ है। जति पनि अब पुरानोहरूले त अलवेज डेली डेली मेरो मर्निङको क्लासमा तपाईँहरूले सुनिरहनु भएको छ। नयाँहरूलाई अझै पनि म वेलकम गर्न चाहन्छु है हाम्रो यो सिस्टममा। किन भन्दा चाहिँ तपाईँहरूले जान्नुहोस्, बुझ्नुहोस् होइन। आज तपाईँ हेल्दी बस्यो भने तपाईँको फ्यामिली हेल्दी बस्छ, तपाईँको परिवार हेल्दी बस्छ। अर्को कुरा, अर्को पनि म तपाईँहरूलाई as a guardian, as a mother, आमाहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ जुन बाटो हिँड्छ तपाईँको फ्यामिली पनि त्यही बाटो हिँड्छ। नानीहरू, अहिलेको नानीहरूलाई नै जोगाउनु साह्रो छ। विशेष गरेर बाहिरको खाना यति बेसी मिठो बनिएको छ, पेस्टिसाइड खाना यति मिठो छ, जो चाहिँ खाना मुखमा जिब्रोमा पसेपछि त्यसको टेस्ट यस्तो दामी, घरको खाना मान्दैन नानीहरूलाई होइन। अहिले यत्रो नानीहरूलाई पनि ग्यास भइरहेको हुन्छ, सबै नानीहरू हस्पिटल हुन्छ, उनीहरूकोमा इम्युनिटी हुँदैन। अलिकति केही सर्दी ज्वरो भयो भने हस्पिटल पुऱ्याउनुपर्छ उनीहरूलाई। हप्तै पछि, कोही बेला महिनै पछि पनि नानीहरू हस्पिटल पुऱ्याउँछ। त्यो चाहिँ हाम्रो ल्याक, हाम्रोमा नलेज कम्ती हुँदाखेरि नै त्यस्तो भएको हुन्छ। त्यसले गर्दाखेरि आफू चेन्ज हुनु पऱ्यो, आफ्नो परिवारलाई राख्नु पऱ्यो। अनि सँगसँगै आफूले कमाएको त भयो भयो, म चाहिँ के भन्छु होइन, प्रायः म बिहान पनि मर्निङमा पनि भन्ने गर्छु र भनिदिन्छु है। कम्पनी हाम्रो 46 वर्ष पुरानो, यहाँनिर इभन मै पनि 46 वर्ष पुगेको छुइनँ, मभन्दा पनि बुढो कम्पनी हो, जसले चाहिँ मान्छेलाई ब्याकग्राउन्डमा हेऱ्यो भने जसले फाउन्डर, जसले यो कम्पनी बनायो, उहाँ पनि एउटा सर हुनुहुन्छ है। उहाँले आफ्नो आमालाई 18 वर्षमा चाहिँ उहाँले चाहिँ पेसा चाहिँ उसको आमा चाहिँ हिरोइन, हिरोइन गर्दा चाहिँ उसको घरि कोही बेला त्यो नाट, अब उसले त्यो के भन्छ, एक्ट गर्दाखेरि कोही बेला लुते भएर गर्नुपर्ने, कोही बेला मोटो भएर गर्नुपर्ने, त्यो ब्यालेन्स मिलाउँदा मिलाउँदै दबाई घरमा एलोपेथिक दबाई कतिजनाले बजारबाट, उयो दोकानहरूबाट पनि घटाउनुको लागि दबाई खान्छ। त्यस्तै खाँदा, बढाउँदा, घटाउने गर्दा गर्दा चाहिँ उसको आमा चाहिँ 38 वर्षको उमेरमा मर्दाखेरि चाहिँ एउटा नानीलाई चाहिँ उसलाई चाहिँ यस्तो साह्रो दुःख भयो अरे कि आफ्नो आमा मर्दाखेरि चाहिँ उसले चाहिँ अन्त यस्तो चिज कस्तो छ होला जसले चाहिँ हेल्दी राखेर, ह्याप्पी राखेर, फिट राखेर चाहिँ वेट म्यानेजमेन्ट गर्नु सक्छ, कसै पनि नानीहरू अनाथ हुँदैन भन्ने कुरा चाहिँ उहाँले गरेर चाहिँ यो खोजेर चाहिँ 46 वर्ष अहिले पुरानो, हाम्रो इन्डियामै यो कम्पनी आएको 26 वर्ष। वेट कति छ, त्यो अनुसार तपाईँलाई हिस्ट्री लिएर ट्रिटमेन्ट चल्छ। तर यहाँ हाम्रो सानो सिटीमा त बिएमआई भन्ने के हो के हो, मैले पनि इभन सिस्टम जानेकै 3 वर्ष अगाडि बिएमआई हुन्छ भनेर, तर पनि मेरो पोस्ट टाढो, बिएमआई मेरो गरिदिने थिएन। तर पनि रिजल्ट निकालेँ है, फिट छु, फाइन छु, अहिलेसम्म एकदम वेट मेन्टेन गरेर राखेको छु। घरि अप घरि डाउन गर्नु त्यस्तो पनि गरेको छुइनँ।
Thank you.
Congratulations भन्नु।